यस 254औं साहित्यिक सन्ध्याका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा साहित्यिक अभिवादन। यो आजको कार्यक्रम मलाई चाहिँ अलिकति अप्रत्याशित रूपमा चाहिँ नै खबर भयो र होइन, म अहिले चाहिँ जागिरमा चाहिँ बिदाको 4 दिन बिदाको उसमा बहिनीको बिहेमा चाहिँ भुटानमा थिएँ र बिदाको अवधिमा अस्ति अचानक फोन आयो र यो सोचे पनि थिइनँ यसरी विशेष रूपमा चाहिँ कुनै दिन प्रस्तुत हुनु पर्ला र कुनै यो तयारी गर्नु पर्ला भन्ने त्यो कहिले पनि भएन। जहिले पनि यो प्रस्तुत गरियो होइन, गजल आफ्नो गजल कविता जे पनि सुनाएर गइयो र यसरी विशेष रूपमा तयारी गर्नु पर्ला र विशेष रूपमा बोल्नु पर्ला भन्ने त्यो कहिले पनि त्यो मानसिक रूपमा तयार भइरहेको थिएन र यो खुसी लाग्यो र साहित्यिक र एकदम खुसी लाग्यो र यसरी साहित्यिक सङ्गमले चाहिँ यो एकदम लायक सम्झेर यसरी चाहिँ महत्त्व दिनुभयो। एकदम यसका लागि साहित्यिक सङ्गमका लगायत साहित्यिक सङ्गमका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। र यसले चाहिँ एकदम र हिजो म अकस्मात आएँ, बेलुका बेलुका अब त्यहाँ आएँ र यो तयारी गर्न पनि पाएन र यो गजलहरू चाहिँ आफूले 12 बजीसम्म टाइप गरेर फेरि कता कता यो खोज्दा खोज्दा अनि यो पुरानो नयाँ चाहिँ केही तयार गर्न पाइएन र जे छ अब त्यसलाई पनि प्रस्तुत गरौँ र अझ बिदा नपरेको भए म चाहिँ अलिकति आफ्नो यता विभागका साथीहरू र हाकिम साहबहरूलाई पनि पहिला सूचित गर्थेँ र अलिक त्यो रूपमा प्रिपेयर गर्थेँ होला। तर अब जे भयो पहिलोचोटिमा एकदम खुसी लागेको छ र यसमा अझ मलाई एकदम खुसी लागेको छ र आदरणीय कविज्यू एकदम निमेश सर र गजलकार एकदम पहिला पनि उहाँको दीपक गौतम सर हुँदा हामी गजल मञ्चको अध्यक्ष हुँदाखेरि मैले एकचोटि उत्कृष्ट गजल सम्मान पनि प्राप्त गरेको थिएँ। आज उहाँहरूबाट मेरो यो समीक्षा हुँदैछ र आशा छ यो समीक्षाले यसले मेरो कमी कमजोरी र अझ यो भोलिका दिनमा र एउटा कृति निकाल्ने एउटा सोच छ, त्यसमा अझ योगदान पुग्न र मलाई थप हौसला हुन्छ भन्ने आशा गर्छु र हजुरहरू सबैले दिएको यो मायाको लागि हार्दिक फेरि आभार व्यक्त गर्दै यो आफ्नो रचनाहरू, मेरो 5वटा रचना प्रस्तुत गर्न गइरहेको छु। मेरो पहिलो गजल यस प्रकार छ, सुरु गर्छु। यो गजलहरू मैले यो सबै 5वटा यो अहिले गजल कुनै पनि पहिला एकचोटि कुनै पनि कार्यक्रममा यो 10 वर्षको भनौँ अवधिमा यहाँ चाहिँ बेला बेलामा प्रस्तुत गरिसकेको छु। यो अहिले थप मैले लेख्न नयाँ नपाएकोले क्षमा प्रार्थी छु। यो पुरानै गजलहरू म सुनाउन गइरहेको छु। पहिलो गजल यस प्रकार छ। असमानताको पर्खाल गिर्ला र खै कहिले, असमानताको पर्खाल गिर्ला र खै कहिले, दिन दुखीहरूको दिन फिर्ला र खै कहिले। कानुन र व्यवस्था उनीहरूकै मुठीमा छ, कानुन र व्यवस्था उनीहरूकै मुठीमा छ, देशद्रोहीले हत्कडी भिर्ला र खै कहिले, असमानताको पर्खाल गिर्ला र खै कहिले। जता हेरे उतै भ्रष्टहरूकै बोलबाल छ, जता हेरे उतै भ्रष्टहरूकै बोलबाल छ, अधर्मको कमाइले फिर्ला र खै कहिले, कराउँछ भन्थे पाप एक दिन धुरीबाट, कराउँछ भन्थे पाप एक दिन धुरीबाट, समयले मौनता चिर्ला र खै कहिले, छाएको छ बाक्लो विकृतिको कुहिरो यहाँ, छाएको छ बाक्लो विकृतिको कुहिरो यहाँ, भाग्यमा घाम हाम्रो छिर्ला र खै कहिले, असमानताको पर्खाल गिर्ला र खै कहिले। मेरो दोस्रो गजल अलि सिँगारिक छ। प्रेयसीको साथ छुट्यो त्यसैले पिएँ, प्रेयसीको साथ छुट्यो त्यसैले पिएँ, विरहले छाती फुट्यो त्यसैले पिएँ, विक्षिप्त छ मन चोटै चोटहरूले, सबै आशहरू टुट्यो त्यसैले पिएँ। कुनै कुरामा विश्वास गरिनन् उनले, कुनै कुरामा विश्वास गरिनन् उनले, उठ्नसम्म रिस उठ्यो त्यसैले पिएँ, बेचिदिए सबै मायाका निशानीहरू, अलिकति पैसा जुट्यो त्यसैले पिएँ। भेटिन केही अरू आँसुको विकल्पमा, भेटिन केही अरू आँसुको विकल्पमा, समयले खुसी लुट्यो त्यसैले पिएँ। भो दोष दिन्न अरू कसैलाई म, भो दोष दिन्न अरू कसैलाई म, आफ्नै नियतिले चुट्यो त्यसैले पिएँ। मेरो तेस्रो गजल। तडपेर एक्लै बसौँ म कति, आऊ न प्रिया भइसक्यो अति।
दिँदैछ दुःख यो चिसो रातले, तात्दैन सिरक किन हो रति। रिसाएर गयो माइतमा तिमी, भयो नि मेरो ठुलो दुर्गति। गरिदेऊ माफ भुल भयो ठुलो, पिएर सोमरस बिगारे मती। फर्केर आइदेऊ घरमा अब, गर्दैछ पुकार तिम्रो यो पति। लाग्नेछ चुप हरबखत सधैँ, गरे निकाली तिमीले जति। अब 4 नम्बर गजल। मेची काली एक भई उठ्नुपर्छ अब, नयाँ नेपाल निर्माणमा जुट्नुपर्छ अब। यो चाहिँ खास गरी यो लोकतन्त्र भर्खर भर्खर आएको यो नयाँ नेपाल धेरै चर्चित थियो, त्यही बेलामा लेखेर यो एकचोटि वाचन पनि गरिरहेको थिएँ। मेची काली एक भई उठ्नुपर्छ अब, नयाँ नेपाल निर्माणमा जुट्नुपर्छ अब। सधैँ कति बस्ने गरिबीको रेखामुनि, विकासका मूलहरू फुट्नुपर्छ अब। देखिनुहुन्न कतै सामन्ती अवशेष, दासताका जन्जिरहरू टुट्नुपर्छ अब। मागेर भिख मात्रै हुँदैन प्रगति हाम्रो, अल्छी र पछोकेपन छुट्नुपर्छ अब। रोपेर चारैतिर सिर्जनाका फुलहरू, स्वर्गीय आनन्द लुट्नुपर्छ अब। धन्यवाद। अब मेरो अन्तिम 8 नम्बर गजल। मेरा हरेक समस्याको हल तिमी हौ, मेरा हरेक समस्याको हल तिमी हौ, आन्तरिक उत्प्रेरणा र बल तिमी हौ। मनको मजेरीमा आसन जमाइसक्यौ, सम्झनाका सुमधुर पल तिमी हौ। आयौ यो धरतीमा सहारा बनी मेरो, सायद कुनै पुण्यको फल तिमी हौ। राखिदेऊ मलाई आफैभित्र अटाएर, चाहनाको वेगवान हल तिमी हौ। तिम्रो स्मरणले सिर्जनाको फुल उदाउँछ, मैले कोर्ने गीत र गजल तिमी हौ। धन्यवाद।